दर्शकवृन्द, हामी बाढीग्रस्त मेलम्चीको यो बस्तीभित्र रहेका छौँ। अहिले भने बस्तीमा छिर्न सहज छ। मेलम्ची खोलाको पानी घटेको छ, पुरै त घटेको छैन, बाढी त छ, तर आफ्नो ट्र्याक समातेर भनौँ विगतको भन्दा पानीको मात्रा पनि घटेको छ। हामी यो सहजै समाउन सक्छौँ। यो नाङ्गो तार, यो बिजुलीको तार हो, किनकि यो पोलको यो माथिसम्म टुप्पोसम्मै छेउछाउसम्म चाहिँ यो लेदो आएर ढाकेछ। कतिसम्म लेदो आएछ भन्ने कुरा यो बिजुलीको पोलबाट पनि थाहा पाउनुहुनेछ। यो घरको हामी कुन तल्ला, दोस्रो कि तेस्रो तल्लामा छौँ यहाँ? सायद तेस्रो होला है यो।
दुई तला तल छ अरे, दुई तला डुबो।
दुई तला तल छ। हामी तेस्रो तल्लामा एउटा सतह जसरी हिँडिरहेका छौँ। सतह हो यो, मानौ यो यता देख्न सक्नुहुन्छ पोल। अब अहिले भने हामी भित्री बस्तीमा पसेर के कस्तो स्थिति छ खिचिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि शिवको मूर्ति रहेछ, देख्न सक्नुहुन्छ शिव मूर्ति अगाडि। म तपाईँलाई शिव मूर्तिलाई देखाउँदैछु। दर्शकवृन्द, यो फाँट यो हेर्न सक्नुहुन्छ पुरै बगर, यो बस्ती पहिलेको घर, यो यसको घरको टुप्पा टुप्पा देखिरहनु भएको छ तपाईँले। उँधोको सबै पुरिएको छ। यो यहाँ मुनि घर छ। कहाँदेखि आउनुभयो त हजुर चाहिँ? उहीँ जुरेदेखि?
जुरे ए सुकुटी तपाईँलाई थाहा छैन त?
ए सुकुटेबाट बाढीको?
ए भगवान्, हाम्रो त्यहाँ अनि सुनकोशी खोला बढिरहेछ त तपाईँलाई थाहा छैन?
ए अहिले?
अँ, अस्ति एक गते बढेर अनि तर हाम्रो क्षति चाहिँ भएन।
ए खोला बढ्यो हजुरको? ए घर चाहिँ भएन। तपाईँ जुरेको पहिरोको पनि पीडित हो?
पीडित हो नि हामी त, भूकम्प पीडितै, कोरोनाको पीडित, सबै पीडितै।
के सबै पीडित। किन यति साह्रो पीडित? खुसी हुनु पर्यो नि दिदी।
खुसी त भइहाल्छ नि।
ए त्यही त है। जे होस् अब यो सिरियस कुरा गरौँ, किनभने यस्तो दुःखको ठाउँ छ होइन। यत्रो हेरिसक्नुभयो, कस्तो लाग्यो हजुरलाई?
अनि हामी पनि कस्तो छैन, हेर्न त दिँदैन हामीलाई त।
ए उता जान दिएन?
दिएन।
ओहो, हजुरहरू सबैजना उतैबाट आउनुभएको हो?
हजुर, यति हामी यति सबैजना उतैबाट हो।
ए हजुर हजुर, त्यही त। अहिले फेरि लकडाउनको टाइममा गाडी पनि चल्दैन खासै होइन, रिजर्भ गरेर आउनुभयो।
हजुर, हामी त रिजर्भ गरेरै आएको। आएको रमाइलो हेर्न आऊ भन्छन् पुलिसले।
ओहो, त्यसो भन्ने र त्यही त।
अँ भने हामी पनि पीडितै हो नि, हामीलाई पनि यस्तै परे अनि कस्तो के भयो भनेर पो यहाँ अब आएको।
अँ ठिक हो। परिआएको खण्डमा केही सहयोग गरिन्छ, उद्धार गरिएला होइन?
गर्नुपर्ने ठाउँमा त गर्नु पर्यो, अब के गर्नु त यस्तै।
गर्नु पर्यो। ठिक हो, उहाँहरूलाई नि भिड नियन्त्रण गर्नुपर्छ है, तनावमा हुन्छन् होला होइन?
सबै त्यस्तै त हो नि।
त्यस्तै हो। दर्शक पनि देख्न सक्नुहुन्छ योभन्दा मुनि घर छ। यी माथिको टुप्पा टुप्पा देखिँदैछ। सर यो मुनि घर छ हो है?
साढे दुई ढलान, दुई ढलान, यो सबै जति पनि पुरेछ नि यो ड्रप चाहिँ नि दुई ढलानको घर सबै।
त्यही त, त्यही त, माथि माथि टुप्पा टुप्पा।
यो 35 फिटको मूर्ति रे, यो 35 फिटको।
हजुर, ए 35 फिटको मूर्ति यति बाँकी छ टुप्पो है।
ल त इमेजिन गर्नु त अब।
ओहो, त्यही त नि। भनेपछि त यो अलिकति सरहरू अवलोक यसो हेर्नको लागि आउनुभयो हजुर?
हजुर हजुर, हामी काभ्रेदेखि।
कहाँदेखि आउनुभयो सर? यहाँको नाम सर?
सिएम लामा।
ए हजुर सर, कस्तो पाउनुभयो मेलम्ची सर? यहाँ शुभ नाम हजुर?
मेरो उत्तर तामा।
ए कस्तो लाग्यो यहाँको बस्ती, यो स्थिति?
बस्ती अब यस्तै अब पुरिसक्यो सबै होइन, बिजोग छ।
बिजोग छ है। हामी घरको टुप्पामा छौँ अहिले यति बेला होइन, छतमा छौँ, तर यो बगर छ यता यति बेला।
घरको टुप्पामा छतमा अब बगर पुरै बगर
अहिले यो अर्काको घरको छतमा जान अनुमति लिनु परेन, यो अहिले बगर बनाइदियो होइन,
परेन, बगर बनाइदियो।
बिजोग बनायो, बिजोग बनायो सर।
यो खालको स्थिति। त्यही त। के के देख्नुभयो सर अरू दृश्यहरू यहाँ?
अब यस्तै हो, अब यहाँतिरको त बिजोग भइसक्यो होइन।
अर्को दृश्य अब व्यापक
हजुर
अब यो सम्भवै छैन यतिकै।
ओन्ली।
अब यो
है, त्यही त नि।
अब यो त अब 100 वर्षलाई काम पुग्यो, अब
कहाँ
अब मानिसले ती तीन तला कहाँ खन्नु यहाँ होइन, र घर भेट्नु।
सम्भवै छैन।
नमस्ते हजुर,
यो बगरै सक्दैन।
नमस्ते हजुर, म पाँचखाल वार्ड नम्बर 10बाट आएछु।
कहाँदेखि आउनुभयो सर? ए शुभ नाम यहाँको?
मेरो भीमसेन आचार्य।
ए अनि कस्तो पाउनुभयो यो मेलम्ची अहिले, यो जुन बगर हेर्दै हुनुहुन्छ?
यो चाहिँ अब कस्तो भने इमेजिनै गर्न नसक्ने भयो। यो अब हामी अहिले यहाँ बसिरहेको नि दुई तलाभन्दा माथि बसेको छ भनेर भनिरहेको छौँ होइन।
माथि छौँ। हजुर हजुर, यो अगाडि जुन निलो घर देख्छौँ नि हामी, अहिले हामी घरबेटीलाई भेट्यौँ होइन, उहाँले भन्नुअनुसार दुई तल्ला मुनि छ, दोस्रो फ्ल्याट पुरै होइन, अहिले हामी तेस्रो तल्लामा छौँ।
हजुर सर, हजुर हजुर।
भनेपछि यो मूर्ति आफै भन्दै हुनुहुन्थ्यो।
यहाँ उहाँले भन्नुहुन्थ्यो यो 35 फिटको चाहिँ शिव मन्दिर, शिवको मूर्ति रे।
हजुर हजुर, टाउको मात्रै छ।
अब देखिया मात्र टाउको मात्र छ हेर्नुहोस् त। भनेपछि अब हामीले यो इमेजिन गर्दा नि अब एउटा आश्चर्य लाग्ने जस्तो भइसक्यो कि अचम्म लाग्यो।
ए हजुर, ए अचम्म लाग्दो छ है। त्यही त नि, अब यो धेरै व्यक्तित्वहरूको अब किनभने एउटा तल्ला अथवा तल्लाको केहीसम्म भए त खनौँ निकालौँ माटो डोजरबाट अथवा केहीबाट हातैबाट भन्ने हुन्थ्यो होइन, तर यो त सम्भवै भएन दोस्रो तेस्रो तल्लासम्म होइन।
त्यही त गरौँ। हजुर, सम्भवै भएन हेर्नुहोस्। अब ठ्याक्कै फुटबल खेल्नु हुने ग्राउन्ड जस्तो बनाइदियो यहाँ दुई तला माथि फुटबल खेल्नु हुने बनायो बिचको बस्ती।
ओहो, त्यही त, हेर्नु त यो बस्ती बिचको बस्ती यो एकदम। ल हुन्छ हजुर, हस् हस् हस्, यहाँको अनुभव सुनाउनु भयो, धन्यवाद सर।
हस्, thank you, nice to meet you.
यता अगाडि देख्न सक्छौँ शिव मूर्ति। दर्शकवृन्द, अलिकति टुप्पो मात्रै बाँकी छ, टाउको भाग, नाकको टुप्पाको भाग, त्रिशूलको भाग मात्रै हामी देखिरहेका छौँ। यतापट्टि घर हामी दर्शकवृन्द यतापट्टि घर देख्न सक्नुहुन्छ। यो हामी घरको छतमा अब यहाँबाट जाँदैछौँ। यो पनि सायद दोस्रो तल्लाको घर हुनुपर्छ। यहाँ दोस्रो तल्लासम्म पुरिएको छ। यहाँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यो दोस्रो तल्लासम्म हामी यसरी सहजै आउन सक्छौँ। यो बगर हो।
अहिले बगर भएको छ। यतापट्टि यो दुई तले घर, हजुर दुई तले घर पनि यहाँ समाहित भएको छ, बगरको सतहमा आएको छ। यतापट्टि व्यक्तित्वहरू धेरै यो हेर्नको लागि आउनुभएको छ। यहाँ अहिले भाँसिने अवस्था छैन, किनभने एकदम पाँगो माटो, दरिलो माटो आएर कसिलो रूपमा पसेको रहेछ। यहाँ सिठी फुक्दै हुनुहुन्छ उताबाट सुरक्षाकर्मीले, यता हुनुहुन्छ। उताबाट कतिको डेन्जर छ। अनि के गर्न आउनुभयो हजुर?
खोला हेर्न।
खोला हेर्न? हेर्नुभयो कस्तो रहेछ
अब सबै बगाइहाल्यो, कस्तो हुनु।
है? अलि घट्यो होइन पहिलेको भन्दा?
तर हिजो बढाएको थियो नि अलि।
हिजो राति बढेको थियो अरे है। हजुरहरू कहाँ हुनुहुन्थ्यो?
माथि हाम्रो गाउँ छ।
ए माथि गाउँबाट देखिन्छ, राति त देखिन्न होला होइन?
राति त देखिँदैन, यहाँनिर बाबाहरू हुनुहुन्छ।
ए हाम्रो नानी चाहिँ यतै हुनुहुन्छ होइन तपाईँ चाहिँ? ए होइन, उहाँ अर्को एकजना बहिनी हुनुहुन्थ्यो, उजेली तामाङ कि के अरे?
अञ्जली तामाङ।
ए अञ्जली तामाङ, एकदमै। अनि त्यही त यो घरको दोस्रो तलासम्म पुरेछ। के छ नानी खबर?
ठिक छ।
छाता लिएर आउनुभएको छ?
पानी पर्छ।
ए अस्ति जुन डुबान भयो त्यहाँदेखि फर्स्ट टाइम आउनुभएको हो?
हजुर, तपाईँहरूलाई भेटेको थिएँ।
ए अस्ति भेटेको थिएन हामीले। अनि कस्तो लाग्यो यो ठाउँ?
अब नराम्रो लाग्यो।
त्यही त है, डुबेको छ।
आफ्नो गाउँ भयो।
आफ्नै गाउँ हजुर।
अब सोचेको थिएन नि त हामीले यस्तो हुन्छ भनेर।
त्यही त नि, अब यो भाँसिएला कि भन्ने डर पनि थियो, तर भाँसिँदो रहेछ है। कतिको मनमा के कुरा खेल्दो रहेछ अलिकति?
अब यता खोला छेउतिर घर बनाउनु हुँदैन, त्यस्तो त्यस्तो लाग्न थाल्यो।
एकदम। कक्षा 8मा पढ्ने विद्यार्थीको दमदार भाषण लु दिनुहोस् त। क्लास 8 भन्नुभयो होइन तपाईँहरूको?
हजुर।
हजुर, इक्जाम पनि अब के हुने हो होइन?
अब स्कुलै खुल्दैन जस्तो लाग्छ।
खुल्दैन। अहिले के गर्दै पढ्दै हुनुहुन्छ हजुरहरू? अनलाइन क्लास हो कि?
होइन, अनलाइन क्लास हुँदैन,
थोरै अब कहिले काहीँ घरमा पढ्छौँ।
ए यो कोरोनाले पनि निकै डिस्टर्ब गर्यो है हजुरहरूलाई?
स्कुल नि बन्द
हजुर।
ए अनि कतिको डर छ यतातिर कोरोनाको चाहिँ?
कोरोनाको त अहिले खासै छैन।
छैन डर है?
खासै छैन।
बाढीको चाहिँ डर हो, बाढीको डर आयो। साथीहरूको नि घर त्यहाँ होइन डुबाएछ?
उता हाम्रैनिर नि जान लागेको छ त्यहाँ पल।
उता पारी पनि हाम्रै खेतहरू थियो, खेतहरू पनि गयो।
खेत चाहिँ गयो।
हजुरहरूको?
हाम्रो त त्यो त केही खेतहरू त अब केही पनि छैन होइन, यहाँ मान्छेहरू बस्ने पाएको छैन, खाना पाएको छैन होइन।
हो हो,
अब धेरै समस्या छ। अब
हिजो बेलुकाको बाढीले पनि त्यहाँ खेत लगेछ है टन्नै।
त्यही हाम्रो खेतहरू लग्यो। अब
दर्शकवृन्द, हामी देख्न सक्छौँ यो किनारैभरि विभिन्न ठाउँबाट आउनुभएको व्यक्तित्वहरू हुनुहुन्छ, जसले यो बाढीबाट प्रभावित, बाढीबाट क्षतिग्रस्त बनेको यो क्षेत्र पहिले बजार एरिया तर अहिले बगर भएको छ र त्यहाँ आइरहनु भएको छ हेर्नको लागि। सर कतिको छ त्यहाँ गहिराई? त्यस्तो गाडी नै अवस्था छ कि छैन?
छैन यहाँदेखि उता चाहिँ गाडी, उता चाहिँ गाडी यहाँसम्म त गाडी
छैन है। ए उता चाहिँ के छ कसो छ होइन? ए त्यही त नि, यो हामी यहाँ घरबेटीले बताएअनुसार हामी दोस्रो तलामा छौँ अहिले होइन? यो घरको दोस्रो तला त पुरिसक्यो, तेस्रो फ्ल्याटमा भनौँ न, तेस्रो तलाको समतलमा छौँ।
रडहरू दुई तला पुरेको
त्यस्तो रहेछ। कहाँदेखि आउनुभयो सरहरू चाहिँ?
हामी त बनेपा।
ए बनेपादेखि। ए
बिजुलीको पोल पनि हेर्न सक्नुहुन्छ, 4 फिट जम्मा देखिरहेछ।
ओहो, त्यही त।
अनुमान लगाउन सक्नुहुन्छ कति फिट पुर्याएको छ।
हो, त्यही त है।
मन्दिर भनेको
शिवको मन्दिरको त टाउको मात्र छ त्यहाँ, उसको
35 अहिले जम्मा 1 फिट बाँकी हो।
35 फिटे होइन? त्यस्तो छ। यो अगाडि घर हेर्नुहोस् न, यो अब यो झन् अग्लो देखिन्थ्यो त्यो बाढी आएको पहिलो दिन होइन, अहिलेसम्म हेर्दा।
यो त पाथी हो अरे।
हजुर, ए उद्धार गरेको यहीँबाट रे? ए हजुर हजुर, त्यही त। हेर्नु त है, बिजोग छ। हामी अहिले यो बगरै छ पुरै, हेर्नु त पहिलेको बस्ती। त्यही त बस्तीभित्र
बस्ती छ, बिजुलीको पोल आएको छ।
हजुर।
तर यो ठाउँ चाहिँ धेरै खाल्डोमा रहेछ।
अब खाल्डो
कस्तो पाउनुभयो सर भन्नु त समग्र यो अहिले आएर हेर्नुभयो नि?
यो अब मैले त केही समग्र त पाउनु सकेँ। अब यो खोलाले मिच्यो हो कि मान्छेले खोला मिच्यो हो भन्ने चाहिँ कन्फ्युज भयो
है।
यस्तो खोलाको छेउमा
खोलाको भाग खोलाले लग्यो भन्ने
यस्तो खोलाको छेउमा चाहिँ नि मापदण्ड विपरीत काम गर्नु
यो घर त पुरै त्यो धारमा छ, बिचमा छ यो
है। सुन्नु न, यो घर त अब यो खोलोमा नै छ भने जस्तो देखिन्छ होइन अगाडि। हुन त कुन चाहिँको अलिकति मन दुखाउला नि होइन, तर पनि यो खोलो त अब
यस्तो थियो होला, मान्छेको जग्गा चाहिँ अब यस्तो हुन्छ नि त, खोलाको छेउसम्मै जग्गा हुन्छ मान्छेको, अब माथिको ठाडै जग्गा हुन्छ सबैको। हाम्रो पनि खोलाको छेउमा जग्गा छ, माथिदेखि तलसम्म खोलाको पुछारसम्मै पर्छ, तर उसले चाहिँ अलिक पुछारमै बनायो जस्तो
पुछारमै बनाए होइन। त्यही त। यतापट्टि एउटा घर त पुरै डुबेको छ, त्यहाँ नाम निशानै छैन। यो पर यो पर हुन त यो पनि हेर्नु न, यो दुई तले घर, अब यो रड मात्रै त छ नि
जग्गा भनेको त यता
डुबेको छ नि सर, यो पनि पुरै डुबेको छ हाम्रो त्यहाँ महादेवले अलिकति एक तल्ला छोडिदिएको जस्तो लाग्यो।
यो रड मात्रै छ हेर्नु त, यो पनि घर। हजुर हजुर,
त्रिशुलले पुरै डुबाएर हेर्नु नि त,
पुरै डुबाएको छ।
35
35 फिटे। हजुर हजुर, हो, त्यही त दर्शकवृन्द, यता
35 फिट हो नि यहाँ।
त्यहाँ 27 भनेपछि लगभग 3.5 तलाको छ।
देख्न सक्नुहुन्छ एकदम खण्डहर यो बगरमा परिणत भएको छ मेलम्ची बजार। मेलम्चीको अर्को बजार पनि माथि हामी तपाईँलाई देखाउनेछौँ। यो चाहिँ तल्लो बजार हो। यता जुन दोलाल घाट अथवा भनौँ यता 0 किलो जुन पाँचखालबाट आउँदाखेरिको तल्लो बजार हो।
यो सबै चल्ती पोल हेर्नु नि, त्यहाँ त्यति बाँकी छ पोल, त्यहाँ लास्टको पोल बिजुलीको पोल
ए अँ, बिजुलीको पोल पर होइन? हजुर, खोलाको पानी भने घटेछ अलिकति, कन्ट्रोल भएर उता गएछ है।
त्यो खोला त तपाईँको पारी अलिकति मात्र थियो कि, अलिकति मात्र थियो पारी पारी, भित्तैमै थियो, भित्तोमै थियो, पारी पारी थियो।
भित्तो साइडमै थियो खोलो होइन? ओहो, हजुर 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 हजुर,
त्यो ठुलो खोलो आउने पनि होइन, यो माथि पहिरो गएर चाहिँ नि त्यसले थुनिएर सबै यता आयो, यो भरिदियो।
अह, थुनिएर यस्तो भइदियो। त्यही त, ओहो, एकदमै यो एउटा सुनसान बस्ती छ दर्शकवृन्द।
बालुवाको सेतो त त्यहाँसम्म छ भने
हामीले जसरी टेकिरहेका छौँ, यो हामी जुन घरको सतह अनुसार दुई तल्लाभन्दा माथि छौँ, तेस्रो तल्लामा रहेका छौँ। यतिसम्म यो पुरिएको छ र विभिन्न ठाउँबाट यो ठाउँको अवलोकन गर्न अथवा के कस्तो क्षति भएछ भनेर व्यक्तित्वहरू विभिन्न आउनुभएको छ व्यक्तिहरू। सर नमस्ते, हजुर कहाँदेखि आउनुभयो सर?
झापाबाट सर।
ए झापादेखि भन्दा नि काठमाडौँतिर बस्नुहुन्छ कि?
होइन, झापैबाट, उतैबाट आएको।
ए झापैबाट।
हजुर।
कुन सिलसिलामा आउनुभयो त?
यहाँ हाम्रो काम पनि थियो र यहाँ अलिकति सरसफाइ गरौँ भनेर पनि।
ए काम थियो, केही उद्धार पनि पर्यो भने गर्छु भनेर आउनुभयो।
हजुर, गरौँ भनेर। हजुर सर।
यता हाम्रो सर नमस्ते हजुर, शुभ नाम हजुर?
हजुर नमस्कार नमस्कार। मेरो चाहिँ सुमन कटुवाल सर, हामी झापाबाटै आएको।
कहाँदेखि आउनुभयो सर? ए झापाकै टिम हुनुहुन्छ।
हजुर हजुर।
ए कस्तो पाउनुभयो सर यहाँको क्षति, यो जुन स्थिति देख्दै हुनुहुन्छ?
यहाँ देख्दा त मलाई त विरक्त लाग्दो लाग्यो है।
हजुर
यहाँ अब सायद म पहिला फर्स्टचोटि आएको हो।
हजुर
अब यहाँ हेर्दा त अहिले त मलाई त निकै विरक्त लाग्यो, यहाँको मानिसहरू कसरी बिचरा बाँचिरहेछन् है, यस्तो लागिरहेछ मलाई।
हजुर, त्यही त खोला हामी अहिले यो बगरमा छौँ होइन, पहिलेको व्यस्त सहर भनौँ अथवा बजार हो यो होइन, तर अहिले बगर।
हजुर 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 हजुर
त्यही त नि, हामी दोस्रो तेस्रो तल्ला माथि छौँ होइन, यति धेरै पाङ्गो माटो ल्याएको छ।
माथि छौँ। हजुर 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 हो।
अनि के कस्तो पाउनुभयो र कोही स्थानीयसँग केही प्रतिक्रिया लिन पाउनुभयो कि के भन्छन् यहाँका जनता?
छैन, म चाहिँ अब भर्खर अहिले भर्खर आइपुगेको यहाँ।
ए हजुर,
अब यहाँ हामी सोध्नको लागि हामी यहाँ खोजिरहेको छौँ।
ए कामको सिलसिलामा आउनुभयो कि
हजुर, कामको सिलसिला साथसाथै यहाँ पनि यसो सहयोग गरौँ न भनेर आएको।
केही सहयोग गरौँ भन्ने हिसाबले? एकदमै झापादेखि पनि आउनुभएको छ। दर्शकवृन्द, हामी यो मेलम्चीको जुन बजार छ, बजार एरिया, तर अहिले भने बगरमा परिणत भएको छ। रोड छेउका केही घरहरू बाँकी भए पनि यो बजारको अधिकांश भागहरू यतापट्टिको डुबेको छ, उतापट्टि माथिल्लो बजार पनि डुबेको छ। यो यता हामी देख्न सक्छौँ, के रहेछ यो क्याम्प हो कि के हो? यो अगाडि के रहेछ यो? अगाडि देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो कारागार हो र कि के हो है?
हो कि
यो पनि पुरै डुबेको छ, अलिकति छत मात्रै बाँकी छ, छानो मात्रै बाँकी छ। ल हामी जाउँ, अगाडि लागौँ। दर्शकवृन्द, तपाईँलाई यता खोला देखाउँदैछौँ हामीले। खोलाले पहिलेकै आफ्नो भाग समातेको छ, तर पनि बाढी भने कायमै छ। धेरै मात्रामा पानी त घटेको छ, लेदो आउने क्रम पनि घटेछ, पानी आफ्नै मात्रामा हिँडिरहेको छ। तर यता स्थलगत रूपमा हामीले तपाईँलाई देखाइरहेका छौँ कि कस्तो अवस्था छ भनेर।
करार आइरहेको छ,
हजुर, ए खोला त कराएको छ है,
करार आएको हो।
कराउनु चाहिँ कराइरहेको छ। यो अगाडिको घरको स्थिति पो मलाई अचम्म लाग्यो, रड मात्रै बाँकी छ, रड छतहरू मात्रै बाँकी छ होइन। दर्शकवृन्द यता देख्न सक्नुहुन्छ। दर्शकवृन्द यहाँ हामी देख्न सक्छौँ सेल्फी खिच्ने, फोटो खिच्नेहरूको भिड लागेको छ। सेल्फी खिच्ने तथा फोटो खिच्ने अहिले बगरमा परिणत भएको छ यो बजार। तर सेल्फी खिच्न, फोटो खिच्न, यो अवस्था हेर्नको लागि धेरै ठाउँबाट व्यक्तिहरू आइरहनु भएको छ। हामी देख्न सक्छौँ मोबाइलबाट सेल्फी खिच्ने, फोटो खिच्ने लगायतको काम गरिरहनु भएको छ।
अब त्यो टोलीमा म एक्लै भए पो त्यसरी आयो भने यहाँ 5-6 जना छ, 5-7 जना